ल, power of a lens. The power of a lens is a measure of its ability to produce the deviation of light है। जुन कुन लेन्सले कति लाइटलाई डेभिएट गर्छ, जसले बढी लाइटलाई डेभिएट गर्छ त्यसको पावर बढी, जसले कम डेभिएट गर्छ त्यसको पावर कम। यसरी चाहिँ मेजर गरिन्छ पावर, लेन्सको पावर है। त डेभिएट गर्नु भनेको यो लाइट इन्सिडेन्ट रे भयो, यो रिफ्लेक्टेड रे भयो, भनेपछि यसरी यो एङ्गलले के भयो, डेभिएट भयो, डेल्टा एङ्गलले डेभिएट भयो है। त यहाँ अर्को लेन्स गराएको छु, यो यसमा चाहिँ अर्को डेल्टा ड्यासले डेभिएट भयो। भनेपछि जसले बढी डेभिएट गर्यो, जसको एङ्गल अफ डेभिएसन बढी छ है, त्यही लेन्स के भयो त बढी पावरको भयो है। जसले बढी डेभिएट गर्यो लाइटलाई त्यो नै पावरफुल भयो है। त्यसरी चाहिँ लेन्सको पावर मेजर गरिन्छ, ठिक छ। त लाइट बढी डेभिएट गर्नुको मिनिङ के भयो त, फोकल लेन्थ के भयो त नजिक बन्नु हो है, लेन्सको नजिक बन्नु हो फोकल लेन्थ है। त यो फर्स्ट लेन्सभन्दा सेकेन्ड लेन्स के गरेछ त यसले बढी डेभिएट गरे भन्नुको मतलब यसको फोकस पनि कहाँ बन्ने भयो त अलि नजिक बन्ने भयो है, लेन्सभन्दा नजिक बन्ने भयो फोकस। जति बढी डेभिएट भयो त्यति फोकस नजिक हुने भयो, लेन्सको नजिक हुने भयो। भनेपछि हाम्रो फोकल लेन्थ के हुने भयो त सानो हुने भयो है। फोकल लेन्थ भनेको त यो अप्टिकल सेन्टरबाटको डिस्टेन्स हो फोकसको, त हाम्रो फोकल लेन्थ के हुने भयो सानो हुने भयो है। फोकल लेन्थ के हुने भयो सानो हुने भयो। त जति फोकल लेन्थ सानो भयो त्यति नै के भयो त पावर बढी भयो है। पावर बढी हुनुको मिनिङ के भयो त लाइट बढी डेभिएट हुनु हो। लाइट बढी डेभिएट भयो भने फोकस नजिक बन्छ, फोकस जति नजिक बन्छ फोकल लेन्थ त्यति नै कम हुन्छ है। त यो पावरको फोकल लेन्थसित कस्तो रिलेसन भयो त इन्भर्स रिलेसन भयो है, इन्भर्स रिलेसन भयो। Power is equal to inverse relation है, रेसिप्रोकल, फोकल लेन्थको रेसिप्रोकल भयो है, ठिक छ। त यहाँ मैले यो पावर केमा डिपेन्ड गर्दैन, यो थिकनेसमा, लेन्सको थिकनेसमा डिपेन्ड गर्दैन है। यहाँ मैले बराबर थिकनेसको दुईटा यहाँ लेन्स लेखु है। यो चाहिँ लेन्स मोटो छ थिक छ भन्नुको मतलब पावरफुल छ भन्नु होइन है। मोटाइ हुँदैमा लेन्सको चाहिँ त्यो चाहिँ उस हुँदैन है। लेन्सको पावर केमा डिपेन्ड गर्छ, फोकल लेन्थमा डिपेन्ड गर्छ। र फोकल लेन्थ केमा डिपेन्ड गर्दैन, थिकनेसमा डिपेन्ड गर्दैन, त्यो केमा डिपेन्ड गर्छ यो कर्भ सर्फेसमा है। यो कर्भ सर्फेसको रेडियसमा डिपेन्ड गर्छ र यसको रिफ्र्याक्टिभ इन्डेक्स म्युमा डिपेन्ड गर्छ। खालि त्यति कुरामा डिपेन्ड गर्छ के फोकल लेन्थ। कुरा ठिक छ यहाँसम्म। त मैले यहाँ दुईटा लेन्स जुन गराएको थिएँ यसमा हेर्दाखेरि चाहिँ थिकनेस दुवैको बराबर छ लगभग हैन। तर यहाँ मैले यो लेन्सको यो कर्भ सर्फेस हेरौँ, यो कर्भ सर्फेस भन्दा यो कर्भ सर्फेस कुन बढी कर्भ छ भन्दाखेरि यो लेन्सको के छ बढी कर्भ छ है। यो लेन्स के छ बढी कर्भ छ है। त त्यो अनुसार यसको रेडियस अफ कर्वेचर के हुने भयो सानो हुने भयो है। रेडियस अफ कर्वेचर के हुने भयो त सानो हुने भयो। र रेडियस अफ कर्वेचर जति सानो भयो फोकल लेन्थ अब कसरी डिपेन्ड छ है, फोकल लेन्थको रिलेसन के छ रेडियससित है। रेडियस ठुलो भयो भने चाहिँ फोकल लेन्थ धेरै हुने हो कि कम भयो भने फोकल लेन्थ कम हुने हो, त्यो हेर्नुपर्छ है। यहाँ हामीले हेर्न सकिन्छ रेडियस बढी भयो भने एउटा मैले रेडियस दुवैतिर दुई दुई राखेर हेरेँ रेडियस अफ कर्वेचर है, रेडियस अफ कर्वेचर दुई दुई राखेर हेरेँ र अर्कोको रेडियस अफ कर्वेचर फोर फोर राखेर हेरेँ। त्यो गर्दाखेरि के आयो त मेरो रेडियस बढाउँदाखेरि डबल गर्दाखेरि ठ्याक्कै मेरो फोकल लेन्थ पनि के छ डबल आछ है। मतलब जसको रेडियस बढी छ त्यसको फोकल लेन्थ पनि बढी छ है। फोकल लेन्थ केमा डाइरेक्टली डिपेन्ड गर्दो रहेछ रेडियस अफ कर्वेचरमा। फोकल लेन्थ डाइरेक्टली डिपेन्ड गर्दो रहेछ रेडियस अफ कर्वेचरमा। मतलब डाइरेक्टली भन्नाले कस्तो भन्दाखेरि एकदमै डाइरेक्टली त होइन है, यसलाई प्रोपोर्सनल गर्न मिल्दैन है, यसरी डाइरेक्टली प्रोपोर्सनल गर्न मिल्दैन रेडियससित। तर भन्नाले ठुलो रेडियसको ठुलो फोकल लेन्थ हुने रहेछ है। डाइरेक्टली प्रोपोर्सनलको मिनिङ छुट्टै हुन्छ है, डाइरेक्टली प्रोपोर्सनलको मिनिङ। तर यहाँ रेडियस बढी भयो भन्दैमा फोकल लेन्थ बढी, रेडियस बढाउँदाखेरि फोकल लेन्थ बढ्यो भन्दैमा डाइरेक्टली प्रोपोर्सनल गर्न मिल्दैन है। डाइरेक्टली प्रोपोर्सनलको भनेको प्रोपोर्सनल हुनुपर्छ, एउटै प्रोपोर्सनमा बढ्नुपर्छ। फोकल लेन्थ रेडियस चाहिँ मैले डबल गरिदिँदाखेरि फोकल लेन्थ पनि डबल हुनुपर्छ है, एउटै प्रोपोर्सनमा जानुपर्छ, ठिक छ, त्यस्तोले बल्ल। तर यहाँ फोकल लेन्थको रिलेसन छ यस्तो खाले है, यस्तो खाले रिलेसन छ, यसलाई डाइरेक्टली प्रोपोर्सनल भन्न मिल्दैन। Focal length is directly proportional to radius त्यसरी भन्न मिल्दैन है। तर यहाँ चाहिँ के देखियो भन्दाखेरि रेडियस धेरै रेडियसको ठुलो रेडियसको ठुलो फोकल लेन्थ आउने रहेछ भन्ने कुरा थाहा भयो है। भन्नुको मतलब यहाँ मैले सानो रेडियस लिएको थिएँ भन्दाखेरि फोकल लेन्थ सानो आयो, फोकल लेन्थ सानो आउँदाखेरि के आयो त पावर धेरै आयो है, डेभिएसन बढी भयो, पावर धेरै आयो है। भनेपछि पावर अफ अ लेन्स केमा डिपेन्ड गर्दो रहेछ? फोकल लेन्थमा डिपेन्ड गर्दो रहेछ। फोकल लेन्थ चाहिँ केमा डिपेन्ड गर्दो रहेछ? रेडियस अफ कर्वेचरमा है। यो थिकनेसमा चाहिँ डिपेन्ड गर्दैन है। पावर अफ लेन्स लेन्सको चाहिँ थिकनेसमा, लेन्स मोटो हो पातलो हो त्यसमा मतलब छैन, ठिक छ। यो मोटो पातलो लेन्सको मोटाइ पातलाइमा चाहिँ मैले एउटा कुन न कुन अर्को कुन भिडियोमा मैले गरेको थिएँ है, कुन भिडियोमा होला सायद यो लेन्स मेकर फर्मुलामा होला, चाहे lens formula through deviation from angle of deviation सायद त्यसमा होला, कुनमा गरेको छु। त यहाँ हाम्रो पावर अफ लेन्सको कुरा थियो है। त power is equal to हामीले के भन्यौँ 1/f भन्यौँ है। त if focal length is equal to 1 meter, power is equal to हाम्रो 1 डायोप्टर। 1 मिटर फोकल लेन्थको चाहिँ पावर हामीले चाहिँ 1 डायोप्टर भन्यौँ है। त डिफाइन 1 डायोप्टर पावर भन्यो भने के हो त? The power of a lens is 1 diopter if its focal length is 1 meter है। तब यहाँ कम्बाइन्ड फोकल लेन्थको हामीले अलरेडी निकालिसकेका छौँ कम्बाइन्ड लेन्सेसको। ल कम्बाइन्ड पावर के हुने भयो त है? कम्बाइन्ड लेन्समा यदि कम्बाइन्ड लेन्स गरियो दुईटा लेन्स है भने त्यसको कम्बाइन्ड फोकल लेन्थ हामीले निकालेको थियौँ अलरेडी। त कम्बाइन्ड पावर के हुने भयो त? कम्बाइन्ड पावर हुने भयो अब यसको पावर, यसको अब नेट डेभिएसन है। अब यहाँ as a result final deviation कहाँ छ है? पहिला डेभिएसन हुन्छ यहाँ, फेरि यसले डेभिएट गर्छ यहाँ। त final deviation as a whole जुन हुन्छ त्यो चाहिँ के हो? फाइनल फोकल लेन्थ हो है। भन्नाले फाइनल फोकल लेन्थ, यसको पावर भनेको कम्बाइन्ड पावर भनेको यो दुईटा लेन्सको कम्बाइन्ड लेन्सको कम्बाइन्ड पावर भनेको कम्बाइन्ड फोकल लेन्थको रेसिप्रोकल हुने भयो हैन। भन्नुको मतलब कम्बाइन्ड फोकल लेन्थ त के हुने भयो त हाम्रो 1/f1 plus 1/f2 हुने भयो। यो हामीले अलरेडी डिराइभ गरिसकेका छौँ है। त्यस्तै अब चार पाँचवटा लेन्स छ भने है, अब यहाँ कन्भेक्स कन्भेक्स नभएर कन्भेक्स कन्केभ है, अब चार पाँचवटा लेन्स छ भने यिनीहरूको कम्बाइन्ड पावर हुने भयो 1/f equal to 1/f1 plus 1/f2 plus 1/f3 plus अब कतिवटा छ लेन्स हैन, डट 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 डट। यो के आयो त हाम्रो कम्बाइन्ड पावर आयो है। त 1/f1 भनेको के हो त हाम्रो इन्डिभिजुअल पावर हो कि होइन है? फर्स्ट लेन्सको इन्डिभिजुअल पावर भनेको 1/f1 हो, त्यसलाई P1 लेख्न मिल्छ, ठिक छ। त यो भनेको के हो? सेकेन्ड लेन्सको है, लेन्स L2 को के हो? इन्डिभिजुअल पावर हो, त यो यसलाई P2 लेख्न मिल्छ है। त्यस्तै गरी अब थर्डमा के छ है, कुन लेन्स छ है, त्यही अनुसारको P3 P4 यसरी हुने भयो। भनेपछि हाम्रो पावर के हुने रहेछ त? कम्बाइन्ड पावर भनेको sum of the individual power हुने रहेछ र। त्यसै गरी यहाँ अब मैले यहाँ कन्भेक्स कन्केभको कुरा त्यस्तो गरिनँ है, यहाँ मैले कन्भेक्स कन्केभ यत्तिकै बनाइदिएँ हैन। त कन्भेक्स लेन्सको के हुन्छ? फोकल लेन्थ पोजिटिभ हुन्छ र कन्केभ लेन्सको फोकल लेन्थ के हुन्छ? नेगेटिभ हुन्छ। त्यो अनुसार पावर पनि के हुने भयो? कन्भेक्स लेन्सको पावर हुने भयो पोजिटिभ र कन्केभ लेन्सको पावर हुने भयो नेगेटिभ है, किनभने फोकल लेन्थ पनि के हुन्छ त त्यही अनुसारको छ, जस्तो फोकल लेन्थ हुन्छ त्यही अनुसारको पावर हामीले लेख्ने गर्छौँ। कन्भेक्स लेन्सको पावर पोजिटिभ, कन्केभ लेन्सको पावर नेगेटिभ लिने गर्छौँ है। त सपोज यहाँ हाम्रो लेन्स L1 convex थियो, लेन्स L2 concave थियो भने हाम्रो यहाँ पनि के हुने भयो त, यहाँ चाहिँ माइनस, यो कन्केभ लेन्सको फोकल लेन्थ हो भने यहाँ माइनस F2, त्यस्तै गरेर यहाँ हाम्रो माइनस P2 हुन्छ है। त्यसमा कुनै गाह्रो कुरा त होइन यो त, हाम्रो यो पावर अफ लेन्सको कुरा थियो। र हाम्रो पावरको अर्को रिलेसन पनि लेख्न सकिन्छ। हामीले चाहिँ 1 by F equal to mu minus 1 1 by R1 plus 1 by R2 यो डिराइभ गरेको थियौँ है। त 1 बाई एफ भनेको त हाम्रो के हो, पावर हो। त हामीले power equal to mu minus 1 1 by R1 plus 1 by R2 यो पनि लेख्न सक्छौँ। यो पावरको अर्को रिलेसन भयो। अब हामी म्याग्निफिकेसनको सानो थोरै छ, त्यो पनि यसैमा यही भिडियोमा जोडिदिन चाहन्छु। ल, magnification. The linear magnification of a lens is defined as the ratio of the size of image produced by it to the size of object है। अब लेन्सले कुनै अब्जेक्टलाई कति कति ठुलो बनायो त इमेज है, त्यो अब्जेक्टको कति ठुलो इमेज बनायो त त्यसले के दिन्छ त म्याग्निफिकेसन दिन्छ। अब म्याग्निफिकेसन भन्नाले अब त्यसले लेन्सले चाहिँ सानो इमेज बनायो भने त्यो पनि म्याग्निफिकेसन नै भयो है, त्यो पनि म्याग्निफिकेसन नै भयो। म्याग्निफिकेसन अब के आउँछ, त्यो 1 भन्दा सानो आउँछ है, किनभने यहाँ हामीले म्याग्निफिकेसन के लेखेको छ त size of image divide upon size of object, यिन दुइटाको रेसियो लेखेको छ है। इमेजको साइजभन्दा अब्जेक्टको साइजभन्दा इमेज कति ठुलो भयो त, कति गुणा ठुलो भयो है। इमेजको अब्जेक्टको साइजभन्दा इमेजको साइज कति ठुलो भयो, कति गुणा ठुलो भयो है, चाहे डबल भयो है। सपोज गरौँ कि अब्जेक्टभन्दा इमेजको साइज डबल भयो भने म्याग्निफिकेसन के भयो त 2 भयो है। त्यस्तै अब्जेक्टभन्दा इमेजको साइज के भयो त त्रिपल भयो भने म्याग्निफिकेसन के भयो त 3 भयो है। त म्याग्निफिकेसन के हो, एउटा नम्बर हो, ठिक छ। म्याग्निफिकेसन के हो, नम्बर हो, जसले जुन नम्बर कहाँबाट आउँछ त size of image by size of object, त्यो रेसियोबाट आउँछ है। अब यहाँ साइज भनेपछि अब हामी यहाँ लिनियर म्याग्निफिकेसनको कुरा गर्छौँ, height of image by height of object है। अब सपोज यहाँ मैले एकातिर मात्रै हाइट अफ अब्जेक्ट गराएको छ है, सपोज गरिदिउँ यतातिर पनि छ भने, सपोज यतातिर पनि छ भने के हुन्थ्यो त त्यही रेसियोमा है, यता जस्तो गर्छ त्यही अनुसारको यता पनि के हुन्थ्यो त हाम्रो के हुन्थ्यो, जुन यतिको मात्रै म्याग्निफिकेसन छ यहाँ इमेजको साइजको म्याग्निफिकेसन छ त्यो यतिको पनि त्यही छ, सेम छ के। भन्नुको मतलब हामीले चाहिँ जस्ट कुनै अब्जेक्टको त्यो हाइटसित लिएर हाइटको मात्रै लियो भने पनि हुन्छ है। हाइट मात्रै कति इन्लार्ज भयो है, त्यसको विड्थ स्विथ नहेरेर हाइट मात्रै कति इन्लार्ज भयो त्यही रेसियोमा चाहिँ त्यसको विड्थ पनि इन्लार्ज भएको हुन्छ है। त म्याग्निफिकेसन जस्ट हाइटमा मात्रै हेरे पनि पुग्छ, ठिक छ। म्याग्निफिकेसन सबैमा म्याग्निफिकेसन हुन्छ है। अब लेन्थ विड्थ भयो है, हाइट भयो, लेन्थ विड्थ हाइट, ठिक छ। त लेन्थमा पनि म्याग्निफिकेसन हुन्छ, विड्थमा पनि म्याग्निफिकेसन हुन्छ, हाइटमा पनि म्याग्निफिकेसन हुन्छ। त म्याग्निफिकेसन के हुन्छ, सबैमा सेम हुन्छ। त जस्ट हामीले म्याग्निफिकेसन हाइटमा निकाल्छौँ, त्यही म्याग्निफिकेसन के हुन्छ विड्थमा हुन्छ, त्यही म्याग्निफिकेसन के हुन्छ लेन्थमा हुन्छ, ठिक छ। त यहाँ हाम्रो हाइटको मात्रै कुरा गरेँ। अब यसलाई चाहिँ हल्का मोडिफाई गरेर म्याग्निफिकेसनलाई यहाँ हामीले in triangle ABC is similar to triangle A dash B dash C है, दुईटा ट्रायङ्गल के छ सिमिलर छ। अब यहाँ भन्नु पर्दैन रिजन, तिनटै एङ्गल बराबर छ, यो 90 डिग्री, यो 90 डिग्री, यो भर्टिकल्ली अपोजिट एङ्गल बराबर, यो एङ्गल र यो एङ्गल अटोमेटिक बराबर हुन्छ। किन यदि दुईटा एङ्गल बराबर भयो भने तेस्रो एङ्गल पनि आफै बराबर हुन्छ ट्रायङ्गलमा है। तर यदि दुईटा ट्रायङ्गल सिमिलर भयो भने हामी के लेख्न मिल्छ त? एबी यो साइड, यो ट्रायङ्गलको साइड डिभाइड बाई एसी जुन रेसियो छ त्यही रेसियो के हुन्छ यहाँ यतातिरको हुन्छ, A dash B dash by A dash सीको त्यही रेसियो हुन्छ है। त यहाँबाट हामीले के लेख्न मिल्छ त? A dash C by AC equal to A dash B dash by AB। एबीलाई यता ल्याएको, ए ड्यास सीलाई माथि लगेको, ठिक छ। यहाँबाट के भयो? A dash B dash by AB भनेको के हो हाम्रो? यो भनेको त हाम्रो के हो? म्याग्निफिकेसन हो, height of image, height of object है। त यो के हो? म्याग्निफिकेसन हो। ए ड्यास सी भनेको के हो हाम्रो? इमेज डिस्टेन्स हो। ए ड्यास सी भनेको हाम्रो के हो? इमेज डिस्टेन्स हो, ठिक छ। यहाँदेखि यहाँ भनेको हाम्रो इमेज डिस्टेन्स हो। र त्यस्तै गरी हाम्रो एदेखि सी भनेको के हो त? अब्जेक्ट डिस्टेन्स हो यु। भनेपछि हाम्रो के आयो त? Magnification. Magnification equal to V by U आयो, ठिक छ। अब यो थियो म्याग्निफिकेसनको है, म्याग्निफिकेसन। अब यदि चाहिँ हाम्रो इमेज रियल छ भने, हाम्रो चाहिँ इमेज रियल छ भने के हुन्छ? इमेज डिस्टेन्स हामीले के लिन्छौँ? पोजिटिभ लिन्छौँ। त्यो अनुसारले हाम्रो के म्याग्निफिकेसन के आउँछ? पोजिटिभ आउँछ है, यदि इमेज रियल भएछ भने है। सिमिलरली यदि इमेज चाहिँ के हुन्छ? भर्चुअल छ, इमेज भर्चुअल छ भने के हुन्छ? हाम्रो इमेज डिस्टेन्स नेगेटिभ हुन्छ। त्यो अनुसारले हाम्रो म्याग्निफिकेसन पनि के भयो? नेगेटिभ हुने भयो, ठिक छ। ल, अब म्याग्निफिकेसनलाई अर्को टर्ममा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन है। जस्तै यो इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्सको टर्ममा भयो, त्यस्तै हामीले म्याग्निफिकेसनलाई पावरको टर्ममा लग्न सकिन्छ कि सकिँदैन भन्दाखेरि अब हामीसित एउटा रिलेसन के छ? 1 by F equal to 1 by U plus 1 by V है। यो यसमा पनि लागु हुन्छ, यहाँ यो फिगरमा पनि लागु गर्न सकिन्छ, ठिक छ। त 1 बाई एफ भनेको के हो? पावर हो। 1 by U plus 1 by V भयो है। यहाँ भीले मल्टिप्लाई गर्यो भने के हुन्छ? V by U plus V by V cancel भएर के हुन्छ? 1 हुन्छ, ठिक छ। VP equal to V by U भनेको के हो? यो म्याग्निफिकेसन हो, प्लस 1 है। पावर इक्वल टु के आयो? Magnification plus 1 by image distance आयो, ठिक छ। त इमेज डिस्टेन्स त जेनरली अब इमेज डिस्टेन्सको टर्ममा नलेखेर अब्जेक्ट डिस्टेन्सको टर्ममा लेख्दाखेरि अलिक इजी हुन्छ है, अब्जेक्ट डिस्टेन्सको टर्ममा। त यसलाई अब्जेक्ट डिस्टेन्सको टर्ममा लाग्नु पर्यो भने युले मल्टिप्लाई गरिदिने है। यो 1 by U plus 1 by V छ नि, यसलाई युले मल्टिप्लाई गरिदिने, के हुन्छ यहाँ? You by भी हुन्छ, 1 बाई एम हुने भयो। के आउने भयो त? यो आउने भयो है, अब्जेक्ट डिस्टेन्स है। भन्नुको मतलब हाम्रो म्याग्निफिकेसन केमा डिपेन्ड गर्नुभयो त? लेन्सको पावरमा डिपेन्ड गर्नुभयो र अब्जेक्ट डिस्टेन्समा पनि डिपेन्ड गर्नुभयो है। अब्जेक्ट डिस्टेन्समा त यो अनिवार्य डिपेन्ड गर्छै गर्छ है अब्जेक्ट डिस्टेन्समा, किनभने यहाँ राख्दाखेरि यत्रो हाइट अफ इमेज आयो है भने फोकसमा राख्दाखेरि कहाँ जान्छ? इन्फिनिटीमा जान्छ। त्यस्तै हामीले 2F मा राख्यौँ भने कहाँ बन्छ इमेज? 2F मै बन्छ हैन। त के हुन्छ? इक्वल साइज हुन्छ। त्यतिखेर म्याग्निफिकेसन के हुन्छ? 2F मा अब्जेक्ट हुँदाखेरि इमेज पनि कहाँनिर बन्छ? 2F मै बन्छ हैन। कहाँनिर बन्छ? 2F मै बन्छ र त्यसको साइज के हुन्छ? बराबर हुन्छ। कोसित बराबर हुन्छ? अब्जेक्टको साइजसित बराबर हुन्छ इमेजको साइज। त्यतिखेर म्याग्निफिकेसन के हुन्छ? 1 हुन्छ हैन। मतलब म्याग्निफिकेसन केमा डिपेन्ड गर्दो रहेछ त? अब्जेक्ट डिस्टेन्स, अब्जेक्ट कहाँ राखेको छ भनेपछि म्याग्निफिकेसन हाम्रो अब्जेक्ट डिस्टेन्स र power of a lens, object distance र पावर अफ अ लेन्स यसरी हाम्रो डिपेन्ड गर्दो रहेछ, ठिक छ। यो थियो हाम्रो म्याग्निफिकेसनको कुरा है।
यदि लेन्सले चाहिँ अब्जेक्टको इमेज चाहिँ सानो गराइदिएछ भने, डिमिनिस गराइदिएको छ भने म्याग्निफिकेसन के आउँछ? 1 भन्दा सानो आउँछ है, 0.5, 0.4 यस्तोतिर आउँछ। र यसको भ्यालु कहाँदेखि कहाँसम्म गर्न सक्छ भन्दाखेरि हाम्रो 0 देखि इन्फिनिटी है, र नेगेटिभ पनि हुन सक्छ, म्याग्निफिकेसनको भ्यालु नेगेटिभ पनि हुन सक्छ।